दुई भाइ छोरा हो, छोरी छैन। अब स्वास्नी र म मात्रै जीवित छु।
हजुरको नाम?
देवकुमार नेम्बाङ।
सुमित्र सिर्जनको बुवा हुनुहुन्छ।
हजुर हजुर।
हिजो जुन खालको अप्रिय घटना घट्यो, उहाँहरू तपाईँको आफ्नै छोरा हुनुहुन्छ?
हजुर। मेरै छोरा।
छोराहरू कति थिए? हिजो कतिखेर घटना घटेको रहेछ, तपाईँलाई जानकारी कतिखेर भयो?
मलाई चाहिँ थाहा भएको लगभग भनेको मैले 7:30 बजे लगभग आसपासमा छोरासँगको साथीलाई एउटा कल गरेको थिएँ होइन, सँगै उनीहरूको ग्रुपमा।
हजुर।
उसले चाहिँ म आधा घन्टा भनेपछि हामी घर आउँदैछौँ, किनभने 7:30 बजिसकेको थियो। त्यो भनेपछि खाना पकाउनु तिमीहरू ढिलो गर्छौ भनेर फोन गरेको थिएँ। त्यतिखेर तिमीहरू राति कहाँ घुम्दैछ भन्ने कुरा होइन, खाना पकाउने टाइम भइसक्यो, तिमीहरू छिटो आऊ भनेर चाहिँ फोन गरेको थिएँ। त्यो मेरो नम्बरमा सेभ छँदैछ अहिले पनि। अब यो कल डिटेलहरू सबै पुलिसै सबै पाइहाल्छ। अब फेरि मेरो त सबै नेपाल गभर्मेन्टकै सिमहरू युज गर्छु म, प्राइभेट कम्पनीको युज, प्राइभेट कम्पनी बुझ्नुभयो होला नि तपाईँ, एनसेल सेन्सेल युज गर्दिनँ, मेरो रजिस्टर भएको नम्बरहरू छ होइन। तपाईँ अहिले म देखाउनु पनि सक्छु। त्यतिखेर लगभग त्यतिखेर त्यो समय मैले कल गरेको थिएँ। अब आधा घन्टा आउँछु भनेर भनेको थिएँ। अनि पछाडि चाहिँ त्यस पछाडि पनि मैले अब यहाँ मोबाइल हेर्दा थाहा हुन्छ है। अनि पछाडिबाट एकजना उनीहरूकै साथी भनौँ न आएर अनि यस्तो घटना भयो भनेर भन्यो। अनि घर आउँदाखेरि चाहिँ उसको अब यहाँ हस्पिटल आउँदा चाहिँ उनीहरू चाहिँ हस्पिटल पुग्नुभन्दा अलरेडी डेड भएको भनेर चाहिँ डक्टरले मलाई भने। आँखा चाहिँ यसो हेर्दाखेरि हस्पिटल बिएनबी हस्पिटल पुग्दा अलरेडी डेड भइसकेको थियो भनेर।
अलिकति सुइको पाउनु भएको थियो दिउँसोतिर?
मैले त्यस्तो सुइको त्यस्तो खालको पाएको थिइनँ। तर यिनीहरू लगभग यत्रो टाइम त थाहा भएन, यिनीहरू गेम खेल्छ नि, गेम खेल्दाखेरि चाहिँ यो के अरे मोबाइलको गेम खेल्दाखेरि चाहिँ अलिकति छाडा शब्दहरू युज गरेर बोल्छन् रे। त म चाहिँ खेल्दिनँ है फेरि। तपाईँहरू आफै सर्च गर्नु, तपाईँहरू आफै पत्रकार हो, तपाईँले सर्च गर्दा हुन्छ। गेम खेल्दाखेरि केटाहरू चाहिँ कहीँ केटाकेटी भनौँ न, उनीहरूको ग्रुप समूहमा चाहिँ अलिकति छाडा शब्दहरू पनि युज गर्छन् भनेर चाहिँ सुनेको थिएँ भनौँ न। तिनीहरूले पो त्यहाँ बोल्दाखेरि मैले एउटा के अरे उनीहरूको ग्रुपमा पनि थिएँ, आउँदाखेरि दुईजना साथी थियो, चारजना थियो भनेर भनिसकेँ। अनि त्यो हुँदाखेरि त्यस्तो बोल्छ भने त्यतिखेर चाहिँ एउटा छोरी मान्छे महिला, अब यो त थाहा हुँदैन, उसले पनि बोलेको आवाज चाहिँ मैले सुनेको थिएँ। त्यो घरको घटना हो त्यो। त्यो घरको त्यो लगभग 2 दिन बजेको हुनसक्छ, किनभने म अब छोरा दुईवटा छोरा, उसको साथी दुईजना थियो होइन, अनि दुईजना चारजना भयो भने दुईजना छोरा, मेरो जेठो सुमित्र सिंह मेरो छोरा हो, दुईजना थियो, यिनीहरू चारजना त लगभग 3-4 दिनदेखि मेरै घरमा बसिरहेको थियो। मेरो घरै इन्भर्टरमा, एउटा झापा पनि फेरि मेरो घर।
ए, घर यहीँ छ?
मेरो यहाँ घर पनि छ, उता झापा।